दर्शकवृन्द, अहिले हामी ओखलढुङ्गाको शनिबारे हाटमा छौँ। शनिबारे हाटमा यहाँ घरायसी सामग्रीहरू जो डोको, नाम्लो, नाङ्लो अनि डालो लगायतका सामग्रीहरू चाहिँ यहाँ बिक्री वितरण भइरहेको छ। यसको मूल्य चाहिँ कति पर्छ, खुद्रा र होलसेल मूल्य कति कति पर्छ, यो विषयमा हामी बुझ्नेछौँ। यहाँ तपाईँहरू देखिरहनु भएको छ, यतापट्टि डोको छ, यतापट्टि नाङ्लाहरू बेच्न राखिएको छ, यतापट्टि नाङ्लो अनि यता डालाहरू राखिएको छ। ओखलढुङ्गा सदरमुकाम आसपासका क्षेत्रमा चाहिँ बुनिएका यी सामग्रीहरू चाहिँ मूल्य कति पर्छ तपाईँहरूलाई हामी जानकारी गराउने प्रयास गर्नेछौँ। आजको यो शनिबारे हाटको यो बजारमा हामी यहाँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। तपाईँहरू यति बेला यो लाइभ कहाँबाट हेर्नुहुन्छ, यो भिडियो कहाँबाट हेर्नुहुन्छ, कमेन्ट गर्नुहोला सबैजनाले। दाइहरू कताबाट लिएर आउनुभयो डोको नाम्लोहरू, यो डालोहरू बेच्नलाई? दाइ
यो 200को एउटा।
तपाईँले कताबाट लिएर आउनुभयो?
सानो यही होइन,
हुन्छ, डाँडा गाउँबाट लिएर आउनुभएको। कति कति हो मूल्य बताइदिनु त।
300 ठुलोको, 200 जोडीको 400।
ठुलो भन्नाले कस्तो कस्तो ठुलोको?
घाँस बोक्ने डोका, घाँस बोक्ने डोका 300, दाउरा बोक्ने यसको जोडीको 500।
ठुलो भनेको हजुर यो कति पर्छ यसको? जोडीको 500 रुपियाँ पर्छ। दुईवटा डोका पाइन्छ 500 रुपियाँमा होइन? यस्तो खालको यो भनेको लगभग घुँडा घुँडा छ, लगभग यो घुँडाभन्दा अलिकति अग्लो छ है, थोरै अग्लो छ। यहाँ मोलमोलाई भइरहेको छ यहाँनिर। ओहो, कसरी कसरी छ आमा भनिदिनु त, यहाँनिर डालोहरू कसरी कसरी छ भनिदिनु त।
ए अब बितेको छैन, कसरी भन्नु?
यो कसरी हो? यो
यता 200,
200 रुपियाँ हो यो। अनि यो ठुलो डालो
यो 350
350। अनि यतापट्टिका यी डालाहरू यो थुप्रो लिएर आउनु भएको छ नि यतापट्टि। हजुर 350 है।
उयो हो।
यो सानो डालो पनि उयो हो है। ल मूल्य। अनि धेरै लग्नु हो भने कतैबाट तपाईँहरूले धेरै बिक्री गर्नुहुन्छ कि गर्नुहुन्न? सबै यो एकैचोटि एकमुष्ट बिक्री गर्नुहुन्छ कि गर्नुहुन्न?
खै सँगो सँग मात्रै हो यिनीहरू।
आफैले बुनेको हो कि आफैले बुन्नु भएको?
आफै
ए, अनि तपाईँले धेरै लग्यो, कसैले लग्यो भने तपाईँले अलिकति घटाएर दिनुहुन्छ कि के गर्नुहुन्छ त्यस्तो?
दिँदैन त्यहाँदेखि त हाम्रो पनि फाइदै हुँदैन।
ए हो, फाइदै हुँदैन है। तपाईँको मोबाइल नम्बर छ, कसैले मगाउनु भयो भने तपाईँले गाडीमा पठाइदिनुहुन्छ?
हजुर,
डोको नाम्लो डालोहरू चाहिँ गाडीमा पठाइदिनुहुन्छ तपाईँहरूले? कसैले मगायो भने बाहिरबाट पठाउनुहुन्छ?
मलिकसँग आयो भने पठाइदिन्छु।
ए पठाइदिनुहुन्छ। नम्बर छ तपाईँको? नम्बर छ मोबाइल नम्बर? भन्नु त न, मोबाइल नम्बर कति हो?
खै आफै चिन्दैन, यो हालो भन्नु मात्रै हो,
हजुर
नम्बर चिन्दैन क्या हामी।
ए मोबाइल नम्बर चाहिँ छ कि छैन त तपाईँको? छ है। ए मोबाइल नम्बर हेर्नै पर्छ है। ए ल ठिक छ, ठिक छ, अरूलाई सोध्छु है म। ल ठिक छ। हामी ओखलढुङ्गाको शनिबारे हाटमा छौँ। के छ यहाँको मूल्य बताइदिनु त, यहाँको कस्तो रहेछ
यहाँ यो के जाति डोका डालोको हेरिन्छ नि, 250, 300, 150 हेरिन्छ।
डोको डालोहरूको मूल्य कति?
यो डालो चाहिँ कति पैसा अरे बहिनी?
उहाँको 350।
350 भन्छ डालोको एउटा डालो 350।
350 अरे। दिने बेला 300मा लिँदिन हुन्छ।
कति कति पर्छ यहाँको भनिदिनु त आजको बजार?
नाङ्लो 400 300 होला है।
पाउनु पर्छ।
डोको भनेको यो अब 300देखि लिएर 400 पनि लिन्छ, लिनु त अब 350 पनि लिन्छ।
छ 200को पनि छ, डोका हेरी हेरी।
खुसी खुसी छ, डोको हेरी हेरी छ, माल हेर्नु पऱ्यो, माल नहेरी हुँदैन।
त्यसको मेहनत अनुसार तपाईँहरूले मूल्य लिनुहुन्छ होइन?
हजुर,
नाङ्लोहरूको चाहिँ कति छ मूल्य?
नाङ्लो 400 छ, 300देखि 400सम्म होला।
300देखि 400 लिन्छ, 350 भन्छ,
300देखि 400सम्म। तपाईँले एकमुष्ट कसैले धेरै सामानहरू मगायो भने तपाईँले पठाइदिन सक्नुहुन्छ?
सकिन्छ सर।
सक्छ है। ल नम्बर भनिदिनु तपाईँको कति हो number, mobile number?
Mobile number त अब खोइ अलिक मलाई राम्रो गरी आउँदैन सर।
ए तपाईँको मोबाइल नम्बर ल हामीले यहाँ स्क्रिनमा राखिदिन्छौँ है, उहाँको नम्बरहरू स्क्रिनमा राखिदिन्छौँ होइन, तपाईँले हेरेर उहाँलाई फोन गर्दाखेरि तपाईँले गाडीमा पठाइदिनुहुन्छ है कसैलाई चाहियो भने।
हजुर हजुर, सक्छु सक्छु सक्छु।
ए ल, कहाँबाट लिएर आउनुभएको तपाईँहरूले?
यो निमा शेर्पा भन्नुहोस्, तपाईँ निमा शेर्पा भन्नु।
कहाँबाट लिएर आउनुभएको तपाईँले?
म यो बिगुटार गाविस पर्छ हाम्रो।
ए बिगुटारबाट लिएर आउनुभएको?
बिगुटार गाविस पर्छ।
बिगुटारबाट लिएर आउनुभएको उहाँले डोको डालोहरू चाहिँ।
निमा शेर्पा भनेपछि थाहा हुन्छ।
के के बुन्नुहुन्छ तपाईँले?
अनि डोको बुन्छौँ, डालो बुन्ने ठाउँहरू छ, साथीहरूसँग बुन्छ डालो त, हामी त बुन्दैनौँ, डोकाहरू चाहिँ बुन्छौँ।
ए साथीहरूसँग। ए ए हप्तामा कति जति बुन्नुहुन्छ तपाईँले?
अब त्यही डोको त धेरै बुन्नु सक्दैन, चोयाके लाउनु पऱ्यो, सुकाउनु पऱ्यो, त्यसै हुँदैन। अब भनेर त काँचै लिएर अब काम हुँदैन, सुकाउनु पर्छन्। सुकाएर अब यसो नसुकाएदेखि त्यो उसमा सबै भाँडामा उगाड आए जस्तो आइहाल्छ, त्यो सबै कालो पर्छ क्या तपाईँको, छिर्के पस्छ।
हजुर। ए छिर्के पसेपछि त मकिन्छ होइन?
मग्नु चाहिँ मग्दैन, छिर्के पसेपछि नराम्रो छ, कुहिएको रहेछ भन्छ नि दाजु किन्ने मान्छेले, के छ भन्छ।
ए ए हजुर हजुर।
अनि त्यसरी
ए अनि तपाईँले तपाईँको अनुभवमा पहिला र अहिलेमा के छ यो चोयाको सामानहरू बनाउनेमा अहिले घटेको कि किन घटेको होला?
गर्दै पनि गयो, मान्छे पनि धेरै बुन्ने मान्छेहरू धेरै छैन हजुर। बुन्ने मान्छेहरू काम गर्ने मान्छे धेरै छैनन्। अब बुढापाको यसो अलिअलि उस गर्नेले मात्रै गर्छ है हजुर।
नयाँ पुस्ताले गर्दैन अहिले?
अब नयाँ केटाकेटीहरू त अब धेरै धेरै काम गर्नु सक्दैन हजुर। अब हालो कसरी गर्ने मान्छेले कहाँबाट गर्छ त सर? अब गर्नु सक्दैन। अब मान्छेहरू धेरै अप्ठ्यारो छ, यो गरी खानु अप्ठ्यारो हो। अब उनीहरू सजिलो खोज्छन्, सजिलो गरी खानु खोज्छन्, अब कहाँबाट हुन्छ त? हामी अब बुढापाको त यसो।
यो मूल्य जस्तो अब पहिलेकै भाउमा रहेछ नि त, धेरै कम रहेछ। यो मेहनत त कम्ती लाग्छ त। यो 350 भन्नुभयो होइन अघि, ल भन्नु त यो डालो यो खिपेर बन्नलाई त लगभग यो चोया काट्नु पर्यो, यो सबै सामानहरू होइन किन्नु पर्यो, मेटेरियल पनि लाग्छ यसको होइन, धेरै बेर लाग्छ।
हजुर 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 हजुर, धेरै बेर लाग्छ हजुर, धेरै
अनि 350मा योले भाउ ओत्छ त?
उठ्दैन हजुर, यो ज्यालै उठ्दैन, यसको ज्याला नै उठ्दैन, त्यो खानु नै पुग्दैन, चिया खाएको बारै उठ्दैन।
ज्यालै उठ्दैन है। उही ए धेरै मेहनत चाहिँ धेरै लाग्ने रहेछ है।
अब के गर्नु,
होइन ठिक छ, ठिक छ,
हेर्दा मान्छेले हेर्दा सजिलो छ, सबै काम गर्नु गाह्रो छ हजुर।
गाह्रो छ, गाह्रो।
यो सबै चिज गाह्रो छ, किनभनेदेखि अब
ल ठिक छ, हुन्छ, हामी सर र यता पनि हेर्नेछौँ अब।
हुन्छ।
हुन्छ हुन्छ, धन्यवाद यहाँलाई। ओखलढुंगा शनिबारे हाटको यो दृश्य हामी तपाईँहरूमाझ कैद गरिरहेका छौँ। दिदी, नाङ्लो किन्नुभएको छ होइन?
मैले त बेच्नु ल्याएको
ए बेच्न ल्याउनु भयो, कहाँबाट लिएर आउनुभयो?
चुप्लुबाट।
चुप्लुबाट लिएर आउनुभयो। कति पर्छ यसको मूल्य?
चुप्लु डाँडा खर्क पो पर्छ है हाम्रो त।
हजुर हजुर, ल भनिदिनुहोस् यसको मूल्य कति हो यो?
350सम्ममा बेचिएको छ।
350सम्ममा बेच्नु भएको छ?
हजुर हजुर।
ए धेरै लग्यो भने चाहिँ कतिमा दिनुहुन्छ तपाईँले, कसैले धेरै अर्डर गर्यो भने?
धेरैमा लग्यो भने त अघि नै दिइसकेको बाबा।
होइन होइन, भोलि पर्सि, अहिले त होइन, भोलि पर्सि कसैले मगाउँदाखेरि
भोलि पर्सि अबदेखि त झन् भाउ बढ्छ नि त।
भाउ बढ्छ है।
हजुर
सिजन कहिले हो अब चाहिँ? अब सुरु भयो?
सिजन हो, अब चाहिँ सिजन, अब चाहिँ भक्क भक्क नाङ्लो डालो
सुरु। ए ए अब भक्काभक्की डालो र नाङ्लोको सिजन सुरु भयो होइन? कहिलेबाट सुरु हुन्छ दाइ सिजन?
यो कार्तिक मङ्सिरमा सुरु हुन्छ।
ए कार्तिक मङ्सिरमा चाहिँ सुरु हुन्छ।
त्यसबाट डोको नाम्लोको सबै सिजन हो, अहिले सिजन छैन।
ए ए अहिले अलि सिजन कम कमै छ है, तर भाउ चाहिँ खासै रहन्छ नि त अहिले तपाईँहरूको है।
छैन नि नानी, छैन।
ए तपाईँहरूको यो नाङ्लो बुन्नलाई कति लाग्छ?
लाग्छ नि, यो कुण्डल बेग्लै चाहिन्छ, यो बन्धन बेग्लै, यो चुवा बेग्लै चाहिन्छ, बुन्नुलाई समय लाग्छ नि।
हजुर, समय लाग्छ है। तर 350 तपाईँले होलसेलमा दिँदाखेरि चाहिँ कतिमा दिनुहुन्छ?
आज चाहिँ 40ले दियो, 240ले नानी। हजुर, नौटा चाहिँ लानुभयो उदारी।
240ले दिनुभयो? हो, होलसेलमा 240ले दिनुभयो।
हजुर हजुर।
ल अनि तपाईँको नम्बर भनिदिनु त तपाईँको।
के आएर 240को त है?
यहाँ कसैले मगाउनु भयो भने पठाइदिनु पनि हुन्छ बाहिरतिर, जस्तो इटरी होइन, विराटनगर, तराईतिरका जिल्लाहरू अनि काठमाडौँ होइन, त्यताका साथीहरूले कसैले खोज्यो भने होइन, यहाँनिर भिडियो यो हेर्ने कसैले खोज्नुभयो भने
सकिँदैन नानी, सकिँदैन।
गाउँबाट यसो गाडीमा हाल्न त सकिन्छ होला नि त।
उहाँहरूले खर्च गरेर चासो गऱ्यो भने त्यो त बुनेको बेला त जानु पनि सक्छ।
ए त्यस जान सकिन्छ। तपाईँ नम्बर भनिदिनु त।
दिनु सकिन्छ भने भन्नु, दिनु सक्दैन भने नभन्नु।
नम्बर मलाई आउँदैन त हौ, नम्बर मलाई आउँदैन त नानी।
नम्बर आउँदैन? ल ठिक छ, त उहाँको पनि अहिले म राखिदिन्छु, पछाडि स्क्रिनमा राखिदिन्छु। लगभग हामीले यहाँको भाउ बुझिसकेका छौँ। यहाँ बुढो आमा यहाँनिर आउनु भएको छ। आमा कहाँबाट लिएर आउनुभयो यो नाङ्लो? चुप्लुबाट लिएर आउनुभयो। कसरी दिनुभएको छ यो नाङ्लो?
मैले 200 दिएको छ।
200ले दिनुभएको छ तपाईँले? ओहो, 200ले यो नाङ्लो। ल आमाको नाङ्लो होइन। कसले बुन्नुहुन्छ घरमा?
बाजेले बुन्नुहुन्छ।
ए बाजेले बुन्नुहुन्छ। कति वर्ष हुनुभयो बाजे तपाईँ? कति वर्ष हुनुभयो?
80 वर्ष पुगेँ।
हजुर तपाईँ 80 वर्ष? ए अनि बाजे?
बाजे 100 वर्ष पुग्नु
राम, 100 वर्ष अलिक पुग्नु भएको छैन कि?
वर्ष
एक वर्ष कम हुनुहुन्छ। राम राम, 100 वर्ष पुग्न लाग्नुभएको बाजेले बुन्नुभएको यो नाङ्लोहरू तपाईँले किनिदिन सक्नुहुन्छ। यहाँको सबैभन्दा सस्तो नाङ्लो चाहिँ उहाँकै रहेछ। ल 200 रुपियाँ प्रति गोटा रहेछ। बुढो बाजेले बुन्नुभएको रे आमाले भन्नुभएको, उहाँ बिक्री गर्न ल्याउनु भएको छ। अनि तपाईँको कति बिक्री गर्नुभयो आज? तपाईँ गर्नै भएको छैन?
गरेको छैन।
एउटा पनि बिक्री भएन? कतिखेर आउनुभयो तपाईँ?
म आएको 8 बजी आइपुगेँ।
हजुर 8 बजे आइपुग्नु भएको। ए अहिलेसम्म बिक्री नै भएन है आमा? ए ल ठिक छ। उहाँ आमाको बिक्री भएको रहन्छ। तपाईँहरूले पनि अब उहाँको नम्बर छैन होला तपाईँको है? नम्बर पनि छैन उहाँको। यो यतापट्टिको नि तपाईँले ल्याउनु भएको? ए यहाँ चाहिँ कतिवटा ल्याउनु भएको छ जम्मा?
मैले
16वटा ल्याउनु भएको छ। तपाईँको नाम भनिदिनु त आमा।
मेरो किन होला, किन होला, मेरो भोटीमाया राई हो।
हजुर हजुर, होइन भनिदिइराख्नु न। भोटीमाया राई। हजुर, ए ल, यो नाङ्लो तपाईँहरूलाई आवश्यकता छ भने तपाईँहरूले किनिदिन सक्नुहुन्छ है। हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, उहाँको नम्बर रहन्छ, त्यहाँबाट उहाँका नाङ्लाहरू चाहिँ बाँकी रहेको नाङ्लाहरू चाहिँ तपाईँले किनिदिएर सहयोग गरिदिनु होला, किनभने उहाँले 200 रुपियाँमा सस्तो दिनुभएको छ ओखलढुङ्गाको शनिबारे हाटमा। त्यति मात्रै भएन, उहाँ बुढो आमा हुनुहुन्छ। यो मलाई आवश्यकता नभएर मैले किन्दिनँ होइन, अब आवश्यकता थियो भने म किन्थेँ। तपाईँहरूलाई आवश्यकता छ भने सबैजनाले किनिदिनुहोस् है। तपाईँहरूले ओखलढुङ्गा खबरको नम्बर चाहिँ मेरै नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ, 9842483035। तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने म उहाँहरूको सम्पर्क सूत्रसम्म जोडिदिन सकिन्छ। तपाईँहरूले फोन गरिदिनु होला चाहिएको छ भने, आवश्यकता छ भने। 200 रुपियाँ प्रति गोटा छ यो। यसको फेन्सिङ चाहिँ हेर्नुहोस् है सबैजनाले होइन, कस्तो छ, तपाईँहरूलाई मनपर्छ पर्दैन उहाँहरूको होइन। यो नाङ्लो यस्तो छ। सबैजनाले तपाईँलाई आवश्यकता छ भने चाहिँ मलाई कन्ट्याक्ट गरिदिनुहोस् है, उहाँहरूको किनिदिनुहोस् है। कति घरमा चाहिँ कति छ नाङ्लो तपाईँहरूको?
बुनेको छैन।
ए बुनेको छैन?
हजुर, अहिले बुन्दै ल्याउँदै गरेको।
ए उहाँको ए बुन्दै ल्याउँदै गर्नुभएको छ है। जति जति बुन्नु भएको छ उहाँहरूको किनिदिन, यहाँ बिक्री पनि भएर रहन्छ, त्यही भएर तपाईँहरूले आवश्यकता छ भने किनिदिनु होला भनेर रिक्वेस्ट गरेँ। ल अब यतापट्टि यो डोको नाङ्लोतिरको मैले यो हटियाको भागमा तपाईँहरूलाई यहाँ जोडिरहेको थिएँ। लगभग अब डोकोको कुरा पनि अघि हामीले गरिसक्यौँ होइन। अब यो ठुल्ठुलो डोकोहरू चाहिँ कति पर्छ यसको मूल्य? अलिक ठुलोको
300 400 त्यस्तै पर्छ।
यो ठुलोको यतापट्टिको यो
300।
300 रुपियाँ पर्छ है। ए ल, यहाँको यो सामानहरूको कस्तो मूल्य कस्तो छ?
ए ठिक ठिकै छ नि अहिले चाहिँ। सस्तो हो, सस्तो अन्त ठाउँ हेर्छ सबैभन्दा यो अहिले चाहिँ यो सब्जीहरू सस्तो छ यो ठाउँमा।
हो ल ठिक हो, ठिक हो।
विक्टर सप्लाई हुँदो रहेछ यो अहिले विक्टरमा विकास खोलेर सब्जी सस्तो, पहिले यति महँगो थियो ओखलढुङ्गा बजार
हाम्रो ओखलढुङ्गा जिल्ला जे कुरा पनि सस्तो,
विक्टरले गर्दा, अरू होइन सब्जी भनेको विक्टर हो, अरू ठिक ठिकै हो।
ठिक हो, ठिक हो। ल हुन्छ, धन्यवाद धन्यवाद। ल तपाईँहरूले त्यो स्क्रिनमै हेर्नु होला है नम्बर चाहिँ तपाईँहरूले सबैजनाले होइन, हामीले स्क्रिनमा राखिदिएका छौँ सबैजनाको, उहाँहरूको व्यापारीहरूको नम्बरहरू चाहिँ।
जुनै जिल्ला भन्दा पनि हाम्रो ओखलढुङ्गा एकदमै सस्तो छ।
हो हुन्छ हुन्छ। ल ल, आजको यो डोको नाङ्लो अनि त्यसै गरी डालोको बजारको यो मूल्य मैले सोधिसकेको छु।